नेप्से पबमा फेरि पनि स्वागत छ। विकली क्यान्डल क्लोजको साथै फेरि पनि विकली टेक्निकल एनालिसिस भिडियो चाहिँ फेरि पनि लिएर आएको छु। सो अस्ति हप्ता चाहिँ हामीले डिस्कस गरे अनुसारले यहाँ चाहिँ एउटा बेरिस इन्गल्फिङ प्याटर्न चाहिँ फर्म भएको थियो, जुन चाहिँ नेगेटिभ प्याटर्न हो भनेर भनेको थियो। सँगसँगै हल्का फुल्का हामीले चाहिँ यहाँ सेलिङ प्रेसर चाहिँ देख्न पुगेको छौँ। त्यसपछि भने करेक्सन चाहिँ सार्प निस्केको छ अनि अहिले भने हल्का फुल्का चाहिँ साइडवेज प्याटर्नतिर चाहिँ लाग्न गइरहेको छ नेप्से। सो विकलीदेखि डेली, आवरली र 15 मिनटको पनि हामी चाहिँ चार्ट चाहिँ हेर्नेछौँ। सो विकलीकै क्लोज भएको छ, विकलीबाटै जाउँ। सो योपालिको विकली क्यान्डल चाहिँ तपाईँको हल्का मिक्स जस्तो तर हल्का फुल्का बेरिसै देखिरहेको छौँ। रेड क्यान्डल क्लोज चाहिँ भएको छ, प्रिभियस तपाईँको ग्रिन क्यान्डललाई ओभरल्याप गर्न सकेको छैन भने हाम्रो चाहिँ होइन विक पनि सलिडै दिइरहेको छ, तर तपाईँको ह्यामर प्याटर्न नै बन्ला जस्तो विक चाहिँ फेरि आइसकेको चाहिँ छैन। ओभरअल खासै केही प्याटर्नहरू चाहिँ बन्न पुगिरहेको छैन। अहिले चाहिँ हामी प्रिभियस तपाईँको रन पछिको प्रिभियस रन पछिको साइडवेज मुभमेन्टमा चाहिँ बसिरहेको छौँ। एउटा बटम चाहिँ इन भइसक्यो जस्तो देखिएको छ भने अहिले चाहिँ हल्का फुल्का साइडवेजतिर चाहिँ बजार लागेको जस्तो देखिरहेको छौँ। सँगसँगै हामी चाहिँ हायर लोहरू चाहिँ बनाउँदै गइरहेको थियौँ। योपालि नै हायर लो चाहिँ बनाएको हो कि जस्तो नि देखि चाहिँ रहेको छौँ। अब बटम चाहिँ यही हो कि होइन चाहिँ हेर्नुपर्ने हुन्छ। हाम्रो 2963को यो जुन यो प्रिभियस विक थियो त्यसलाई चाहिँ क्लियर गर्नुपर्ने छ, नेप्सेले। अनि त्यसपछि भने चाहिँ हामी हल्का फुल्का चाहिँ यहाँ अपट्रेन्ड जस्तो बनाइरहेको चाहिँ हामीले भन्न सक्छौँ। अब के हुनेछ चाहिँ हेर्नुपर्ने भइहाल्यो। आरएसआईहरू 51मै चलिरहेको छन्, त्यस्तो खासै केही मुभमेन्टहरू देखिरहेको छैनौँ। डेलीमै गएर हेरौँ। डेलीमा पहिला सुरु भोल्युमको कुरा गर्छौँ भने भोल्युम चाहिँ खासै केही आइरहेको छैन। बजारमा चाहिँ हल्का डिसइन्ट्रेस्ट जस्तो पनि देखिरहेको छ। भोल्युम चाहिँ अलि एकदमै लो आइरहेको छ, एकदम डिसइन्ट्रेस्ट जस्तो बजारमा देखिरहेको छ। डेली क्यान्डलहरूको कुरा गर्छौँ भने एउटा सुटिङ स्टार प्याटर्न जस्तो, त्यसपछि एउटा बेरिस इन्गल्फिङ प्याटर्न चाहिँ यहाँ फर्म भएको छ होइन, जुन चाहिँ नेगेटिभ साइन हो। त्यसलाई चाहिँ फेरि काटेर चाहिँ एउटा ह्यामर प्याटर्न चाहिँ बनाउनु पुगेको छ भने दुईवटा क्यान्डलले चाहिँ एउटा साइडवेज जस्तो रिफ्लेक्ट गर्न पुगेको छ। खासै माथि पनि नपुगेको, खासै तल पनि नपुगेको जस्तो चाहिँ यहाँ हामी देख्न सक्छौँ। सो डेलीमा चाहिँ अहिले ट्रेन्डको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ डाउन ट्रेन्डै हो भनेर भन्नुपर्ने हुन्छ। सो हाम्रो प्रिभियस हायर लो चाहिँ ब्रेक गरेर चाहिँ बजारले चाहिँ एउटा लोवर लो बनाउन यहाँ सक्सेसफुल भएको छ भने अहिले चाहिँ हल्का फुल्का यो करेक्सन, त्यसपछि यहाँ साइडवेज प्याटर्नतिर चाहिँ लाग्न गइरहेको छौँ। अब यो भनेर हामी लङ टर्म कि डाउन ट्रेन्ड हो भनेर भन्न चाहिँ मिल्दैन फेरि, किनकि हामी लङ टर्म हेर्छौँ भने हल्का फुल्का साइडवेज देखाएको हो, तर अझै पनि फेरि जुम आउट गर्छौँ भने चाहिँ होइन मुभहरू चाहिँ यस्तो बन्न पुगेको रहेको छौँ। अहिले भोलिटिलिटी चाहिँ अलिक कम भएर होइन कन्ट्र्याक्ट गर्न पुगिरहेको जस्तो देखिन्छ। हामी पहिलाको पनि हामी विकलीमा गएर हेर्छौँ भने चाहिँ प्रिभियसली पनि यस्तै यस्तै चाहिँ हाम्रो देख्न पुगिरहेको थियौँ। हाम्रो होइन 1800देखि 2200सम्म चलिरहेको मार्केट चाहिँ बिचमा गएर होइन 2000ले चाहिँ होल्ड गर्न पुगिरहेको थियो भने त्यसपछि फेरि 2100ले पनि यहाँ चाहिँ होल्ड गरिरहेको जस्तो देखिरहेको थियौँ। भोलिटिलिटी चाहिँ एकदम टाइट हुन पुगिरहेको थियो। त्यसपछि चाहिँ हाम्रो होइन म्यासिभ ब्रेकहरू चाहिँ त्यहाँबाट देखिरह्यौँ। सो फर्दर अन हामीले अरू पनि चाहिँ क्याटालिस्ट चाहिँ यहाँ हेऱ्यौँ, त्यसले चाहिँ होइन बजारले चाहिँ अझै पनि ठुल्ठुलो मुभहरूमा चाहिँ लानु पुगेको थियो भने अहिले पनि सायद हल्का फुल्का हामी त्यस्तै त्यस्तै मुभहरू चाहिँ देखिरहेको छौँ। अब अभियसली त्यत्तिको चाहिँ भोलिटिलिटी कन्ट्र्याक्ट हुने कुरा चाहिँ भएन, त्यो त्यही पनि मुभहरू चाहिँ हामीले एक्सप्लोसिभ नै एक्सपेक्ट गर्न सक्छौँ। सो अहिले हल्का फुल्का साइडवेज प्याटर्नको पनि कुरा गरिरहेको थियौँ, हल्का फुल्का आवरलीमा गरेर हेरौँ, अझै पनि क्लियर हुनेछ। सो आवरलीमा चाहिँ के देख्यौँ भन्दाखेरि एउटा ब्रेकअप स्ट्रक्चर थियो होइन, अपट्रेन्ड जस्तो देखाइरहेको थियो, एउटा higher high higher high higher low पनि इस्ट्याब्लिस भइसकेको थियो, अर्को पनि हायर हाई अर्को पनि हायर हाई चाहिँ बनाउन पुगेको थियो भने मोमेन्टम चाहिँ ल्याउन सकेको थिएन। हामीले आरएसआई डाइभर्जेन्स पनि देख्यौँ। त्यसपछि यहाँ फेरि हायर लो चाहिँ यहाँ ब्रेक गर्न पुग्यो। अहिले पनि बजार चाहिँ साइडवेज कन्सोलिडेसन जस्तो चाहिँ देखिरहेको छ। सो यो सानो कन्सोलिडेसनमा पनि फेरि अनि फर्दर अन हामी चाहिँ हेर्छौँ भने चाहिँ 15 मिनटमा चाहिँ गएर हेर्छौँ भने हल्का फुल्का चाहिँ एउटा प्याटर्न बनेको जस्तो पनि देखिरहेको छौँ। एउटा चाहिँ बुल फ्ल्याग प्याटर्न जस्तो चाहिँ यहाँ बन्न पुगेको छ। माथिबाट चाहिँ एकचोटि दुईचोटि टचमा चाहिँ यो जुन प्याटर्नको फर्म भएको थियो, तेस्रोचोटि चाहिँ टेस्ट गरेको हुनाले चाहिँ यो प्याटर्न चाहिँ राम्ररी अब फर्म भयो भनेर हामीले भन्न सक्छौँ। भ्यालिडेट भइसकेको प्याटर्न छ हामीले भन्न सक्छौँ। तलबाट चाहिँ दुईचोटि मात्रै यहाँ टच भएर चाहिँ यहाँ फर्म मात्रै भएको छ। सो तलबाट चाहिँ खासै त्यस्तो भ्यालिडिटी चाहिँ कन्फर्म गर्ने चाहिँ प्याटर्न बनिसकेको छैन। तर अब यो प्याटर्न चाहिँ हामी हेर्छौँ भने चाहिँ एउटा बुल फ्ल्याग प्याटर्न जस्तो चाहिँ बन्न पुगेको छ है। यस्तो प्याटर्न चाहिँ हामीले यस्तो खाले प्याटर्न चाहिँ यहाँ बन्न पुगेको छ, दुई तिनचोटि टेस्ट भइसकेको छ। मोस्ट लाइकली चाहिँ माथितिरबाट सायद यसको ब्रेक हुने हो, किनकि बुल फ्ल्याग प्याटर्नहरूको तपाईँको ब्रेक चाहिँ धेरै जस्तो माथिबाट हुने गर्छन्। तर फेरि पनि अब कन्फ्युजिङ मार्केट छ होइन हल्का फुल्का अहिले। अनि आवरलीमा डेलीमा चाहिँ हाम्रो डाउन ट्रेन्ड जस्तो पनि देखिरहेको हुनाले तलतिर नि ब्रेक गर्ने चाहिँ सम्भावना चाहिँ रहेको छ। सो ट्रेन्ड एनालिसिसको कुराहरू त्यही रह्यो है। मेन चाहिँ तपाईँ हाम्रो अब पोइन्टहरू भनेको चाहिँ 2630 र हाम्रो यहाँ 2731को रेन्ज चाहिँ यहाँ रहनेछन् अहिलेलाई। सो बुल फ्ल्याग प्याटर्न चाहिँ फेरि तलबाट यहाँ ब्रेक गऱ्यो भने चाहिँ फेरि पनि हामी चाहिँ होइन डाउनवर्ड मोमेन्टम हल्का होइन स्लोएस्ट मोमेन्टम चाहिँ हामीले एक्सपेक्ट गर्न सक्नेछौँ। अनि अब यसमा चाहिँ खासै बाई गर्ने कुरा चाहिँ भएन। तर फेरि पनि अब यहाँ माथिबाट चाहिँ हाम्रो ब्रेक गर्छ भने अब सेयर हेरेर होइन टाइट स्टप लस राख्नुपर्ने हुन्छ, टाइट प्रफिट मार्जिन चाहिँ हामीले अहिलेको लागि चाहिँ राख्नुपर्ने हुन्छ, किनकि फेरि 2730को यो जुन यो रेजिस्टेन्स पोइन्ट छ पहिल्यैदेखि ब्रेक गर्न नसकेको, यसलाई चाहिँ हामीले फेरि टेस्ट गर्छ, यसलाई चाहिँ रेस्पेक्ट गर्छ भनेर चाहिँ मानेर चल्नुपर्ने हुन्छ। सो प्रिडिक्सनहरूतिर चाहिँ म कसरी चाहिँ चल्न सकिन्छ होइन, एउटा मुभ त मैले दिइहालेँ यसको ब्रेकमा चाहिँ हाम्रो सो बुल फ्ल्यागको ब्रेकमा होइन, सो बुल फ्ल्यागको ब्रेक पनि होस्, त्यसको साथै तपाईँको टेक्निकली अहिले चाहिँ स्ट्रङ देखिएको, सर्ट टर्मलाई भए पनि स्ट्रङ देखिएको चाहिँ हामीले हेर्न सक्छौँ भने चाहिँ सो एउटा टाइट चाहिँ हामीले प्रफिट मार्जिन राखेर स्टप लस चाहिँ सानो चाहिँ एउटा होइन, सानो चाहिँ एउटा स्टप राखेर चाहिँ हामी चल्न सक्छौँ भने चाहिँ राम्रो हुनेछ। अब अहिले चाहिँ ठुलो ठुलो तपाईँको प्रफिट मार्जिनहरू राखेर चल्ने बेला चाहिँ छैन अहिले, किनकि टाइट चाहिँ देखिरहेको छ मार्केट चाहिँ अलिक टाइट चाहिँ देखिरहेको छौँ हामीले। सँगसँगै अब तल जाने पनि तलबाट ब्रेक गर्छ भने अब फेरि पनि हाम्रो 2631को लेभलले चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। यसले होल्ड गर्दैन भने फेरि पनि हाम्रो चाहिँ होइन मार्केट चाहिँ अझै खस्किने डेली पनि देखिरहेको छौँ। जुन यो डाउनट्रेन्ड छ त्यसलाई चाहिँ सायद फेरि पनि कन्टिन्यू चाहिँ गर्ने चाहिँ होइन, कन्टिन्यू चाहिँ गर्ने चाहिँ यहाँबाट सिग्नलहरू देखिरहेको छ। अब त्यसलाई कन्टिन्यू गर्छ भने 2579को लेभलले नै होल्ड चाहिँ गर्नेवाला छैन। मेन कुरा भने चाहिँ मोमेन्टममा तपाईँको भर पर्नेछ। अर्को कुरा भने 2729को रेन्जलाई चाहिँ कसरी अप्रोच गर्नेछ मार्केटले त्यो पनि हेर्नुपर्ने हुन्छ। अब स्ट्रङ होइन, यहाँबाट स्ट्रङ मोमेन्टम लिएर जान्छ भने जुन हामी होल्ड गरिरहेको सेयरहरू थियौँ त्यसको चाहिँ होइन प्रफिट बुक गरिहाल्नु नपर्ने त्यस्तो खाले पनि सिग्नल चाहिँ हामीले देख्न सक्छौँ। सो इन्डिभिजुअल सेयरमा पनि अब प्याटर्नहरू चाहिँ हेर्नुपर्ने हुन्छ, क्यान्डलस्टिक सँगसँगै चार्ट प्याटर्नहरू चाहिँ हेर्नुपर्ने हुन्छ। मेन कुरा चाहिँ सो यो रेन्जमा गएर चाहिँ कसरी चाहिँ ट्रिट गर्नेछ बजारले हेर्नुपर्ने हुन्छ। अब यसको ब्रेक गर्छ भने फेरि पनि हामी चाहिँ सो प्रिभियस जुन यो बेरिस सेन्टिमेन्ट चाहिँ हामी देखिरहेको थियौँ त्यसलाई चाहिँ अब क्लियर गर्यो। अब चाहिँ बजारले फेरि पनि एउटा राम्रो चाहिँ माथिको मुभ चाहिँ सुरु गर्न सक्नेछ भनेर हामी हेर्न सक्छौँ। Thank you.